नमस्ते। आज हामी नेपालको शिक्षा प्रणालीभित्रको एउटा गम्भीर विषयमा कुरा गर्दैछौँ। यो एउटा यस्तो प्रणाली हो जसमा गहिरो खाडल छ, जसले एकातिर अवसरको ढोका खोल्छ भने अर्कोतिर त्यही ढोका बन्द गरिदिन्छ। यो विभाजनले हाम्रो समाजलाई कसरी बाँडिरहेको छ र देशको भविष्यलाई नै जोखिममा पारिरहेको छ, आउनुहोस् यसलाई नजिकबाट नियालौँ।
यो कुनै कथा होइन, यो एक अभिभावकको वास्तविक पीडा हो। यो आवाजले नेपालका हजारौं परिवारको सङ्घर्ष र सपनाको कथा भन्छ, जहाँ राम्रो शिक्षाको चाहना अक्सर आर्थिक अवस्थाको अगाडि घुँडा टेक्छ।
भनेपछि यो समस्या केवल केही परिवारको मात्रै रहेन, यो त एउटा राष्ट्रिय सङ्कट बनिसक्यो। निजी र सरकारी विद्यालय बीचको यो जुन खाडल छ, यो फराकिलो हुँदै जाँदा हाम्रो समाज नै दुई भागमा बाँडिँदैछ र यसको असर हामी सबैले भोग्नुपर्ने निश्चित छ। ल, अब अलि गहिराईमा जाउँ र हेरौँ यो कसरी भइरहेको छ। सबैभन्दा पहिलो र ठूलो बाधा हो पैसा। निजी विद्यालयमा आफ्ना छोराछोरी पढाउने सपना धेरैका लागि एउटा महँगो सपना साबित भएको छ। अब हेरौँ यो आर्थिक पर्खाल कति अग्लो छ। उदाहरणको लागि यो बिल हेरौँ न। यो काठमाडौँको एउटा औसत निजी स्कुलको केवल 2 महिनाको बिल हो। यसले के देखाउँछ भने शिक्षाको लागत भनेको मासिक शुल्क मात्रै होइन रहेछ, यसमा अरू कति धेरै खर्चहरू जोडिएका हुन्छन्।
अब यो लागतलाई कमाईसँग दाँजेर हेरौँ न। नेपालको न्यूनतम मासिक तलब लगभग 8,000 रुपियाँ छ, तर एउटै बच्चाको लागि निजी विद्यालयको मासिक खर्च नै त्यसको आधाभन्दा बढी हुन सक्छ। कल्पना गरौँ त, एउटा परिवारले आफ्नो आधा कमाई एउटा बच्चाको शिक्षामा खर्च गरेपछि बाँकी जीवनयापन कसरी चल्ला?
यो तालिकाले त झन छर्लङ्गै पार्छ सामुदायिक र निजी विद्यालयको वार्षिक खर्चमा कति ठूलो अन्तर छ भनेर। प्राथमिक तहमा मात्रै निजी विद्यालयमा लाग्ने खर्च सामुदायिकको भन्दा 8 गुणा भन्दा पनि बढी छ। यो भिन्नताले नै देखाउँछ कि राम्रो मानिने शिक्षा धेरैका लागि पहुँचभन्दा बाहिरको विलासिता बनेको छ।
अनि यो आर्थिक खाडलको सीधा परिणाम के हुन्छ त? यो चार्टले देखाउँछ। सबैभन्दा गरिब 20% परिवारका लगभग सबै बालबालिका सामुदायिक विद्यालयमा जान्छन्, जबकि सबैभन्दा धनी 20% मध्ये अधिकांशले निजी विद्यालय नै रोज्छन्। यसले त सिधै एउटा यस्तो प्रणाली बनायो जहाँ धनले नै बच्चाको भविष्यको बाटो तय गर्छ।
जब देशको शिक्षा प्रणालीले आफ्ना नागरिकलाई अवसर दिन सक्दैन, तब मानिसहरू अवसर खोज्दै बाहिर जान्छन्। नेपालमा अहिले ठ्याक्कै त्यही भइरहेको छ, जसलाई हामी विद्यार्थी पलायन भन्न सक्छौं।
यो अङ्कले साँच्चै झस्काउँछ, 100 अरब रुपैयाँ। नेपाल राष्ट्र बैंक अनुसार गएको आर्थिक वर्षमा नेपाली विद्यार्थीहरूले विदेशमा पढ्नका लागि यति ठूलो रकम बाहिर लगेका छन्। सोच्नुहोस् त, यो देशको अर्थतन्त्रको लागि कति ठूलो धक्का हो। यो पलायनको पहिलो र सबैभन्दा नराम्रो परिणाम हो ब्रेन ड्रेन। मतलब जब हाम्रा प्रतिभाशाली युवाहरू विदेश पढ्न जान्छन् र उतै बस्छन्, तब देशले आफ्नो सबैभन्दा मूल्यवान सम्पत्ति यानि कि मानव पुँजी गुमाइरहेको हुन्छ।
त्यसैगरी दोस्रो असर हो क्यापिटल ड्रेन। दिमाग मात्र होइन, देशको पैसा पनि बाहिरिँदैछ। विद्यार्थीहरूले विदेशमा खर्च गर्ने अर्बौं रुपैयाँले देशको विदेशी मुद्रा सञ्चितमा ठूलो दबाव सिर्जना गर्छ। यो प्रतिभाको मात्र होइन, पुँजीको पनि पलायन हो।
त्यसो भए आखिर किन विदेश जान चाहन्छन् त विद्यार्थीहरू? कारणहरू धेरै छन्। देशमा गुणस्तरीय शिक्षा र अनुसन्धानको कमी हुनु, पढेपछि रोजगारीको टुङ्गो नहुनु, राजनीतिक अस्थिरता र समाजमा विदेशी डिग्रीलाई दिइने महत्व। यी सबै कुराले युवाहरूलाई बाहिर जान बाध्य बनाइरहेका छन्।
र यो समस्या स्थिर छैन, यो त आगो जसरी फैलिरहेको छ। यो टाइमलाइन हेर्नुहोस् त, केही वर्षमै विदेश पढ्न जाने पैसा 4 गुणाले बढेको छ। यो त एउटा गम्भीर चेतावनीको घन्टी हो।
अब यी सबै टुक्राहरूलाई जोडौं र हेरौं यसले कसरी देशलाई एउटा कहिल्यै नटुङ्गिने दुष्चक्रमा फसाइरहेको छ।
यो अर्को अभिभावकको भनाइले सामुदायिक विद्यालयप्रतिको सामाजिक दृष्टिकोण कस्तो छ भन्ने कुरा छर्लङ्ग पार्छ। जब सामुदायिक विद्यालयहरूलाई कमजोर र प्रतिष्ठाहीन मानिन्छ, तब परिवारहरू ऋण गरेरै भए पनि निजी विद्यालय रोज्न बाध्य हुन्छन्। यो सामाजिक प्रतिष्ठाको विषय पनि बनेको छ।
तर अचम्मको कुरा के छ भने वास्तविकता अलि फरक छ। तथ्याङ्क अनुसार सामुदायिक विद्यालयहरूमा पूर्ण रूपमा तालिम प्राप्त शिक्षकहरूको प्रतिशत निजीभन्दा बढी छ, तैपनि निजी विद्यालय नै राम्रो भन्ने भ्रम समाजमा व्याप्त छ। यसले के देखाउँछ भने समस्या गुणस्तरको मात्रै होइन, सामाजिक सोच र प्रतिष्ठाको पनि हो।
अन्ततः
यो सबै मिलेर एउटा दुष्चक्र बन्छ। पहिलो, निजीकरणले सार्वजनिक प्रणालीलाई कमजोर बनाउँछ। दोस्रो, कमजोर सार्वजनिक प्रणालीले मानिसहरूलाई निजी वा विदेशतिर धकेल्छ। अनि यसले फेरि सार्वजनिक प्रणालीलाई थप कमजोर बनाउँछ र देशले प्रतिभा र पुँजी दुवै गुमाउँदै जान्छ। यो चक्र घुमिरहन्छ।
अब हामी यो विश्लेषणको अन्त्यतिर आइपुगेका छौँ। यति कुरा बुझिसकेपछि सबैभन्दा ठूलो प्रश्न उठ्छ कि यो चक्र तोड्न सकिँदैन त?
यो शैक्षिक विभाजनको सबैभन्दा ठूलो खतरा सायद यही हो। यसले एउटै देशमा दुई फरक फरक संसारमा बस्ने नागरिकहरू तयार गर्दैछ, एकातिर अवसर पाएकाहरू र अर्कोतिर अवसरबाट वञ्चित भएकाहरू। यस्तो विभाजित समाजले कसरी एकताबद्ध भविष्य निर्माण गर्न सक्ला र?
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। जब बालबालिकालाई शिक्षाको नाममा सुरुदेखि नै यसरी अलग गरिन्छ, के साँच्चै एउटा बलियो, समान र एकीकृत राष्ट्रको परिकल्पना गर्न सकिन्छ? सायद यही प्रश्नको जवाफले नेपालको भविष्यको दिशा निर्धारण गर्नेछ।